तपाईँलाई काठमाडौँमा जागिरको व्यवस्था र तपाईँलाई बस्ने व्यवस्था भयो भने तपाईँ फेरि भोजराजसँग सहकार्य गरेर अगाडि बढ्नुहुन्छ अथवा तपाईँलाई के हो कुराकानी भन्नु?
त्यही हो सर मेरो।
पढ्न पर्छ, नानीको भविष्यका लागि भए
त्यही हो कुराकानी।
नानोसँगै बस्ने।
तपाईँको डिमान्ड,
अब हामी
गर्नुपर्छ।
तपाईँको माग अहिले भोजराज थापासँग भनेको म पनि यहीँ सँगै बस्न पाउनुपर्छ भन्ने हो।
कन्ट्रोभर्सी हुँदा हुँदै नानीले पढ्न पाइरहेको छैन, नानीलाई त छिटै भर्ना गर्नु पर्यो।
त्यही हो सर मेरो। अब नानुलाई यत्रो दिनसम्म मैले त इन्डिया जानु नै छ होइन, बरु इन्डिया यताबाट इन्डिया जानुभन्दा म यही ठाउँमा बसेर म नि काम गर्छु, मलाई नि सँगै कोठा हुन्छ या तपाईँको सहमति होइन सर होइन, सकिन्छ भने कोठाको व्यवस्था गरिदिनु, नभए नि जुन स्कुलमा नानो पढ्ने हुन् जहाँनिर सजिलो हुन्छ त्यहाँनिर म नानोसँगै बस्छु मात्र भनेको हो सर मैले।
तपाईँ आउनुभन्दा पहिला भोजराजलाई जिम्मा लाउनुभन्दा पहिला त कुरा भएको थिएन। भोजराज थापा काठमाडौँ
पहिले चाहिँ सरसँगै कुरा भयो,
दुई दिन त्यति मात्र हो सर मैले।
अनि मैले भने त सुप्रिमको बुवाले भन्यो त्यो कुरा कि स्कुलले भन्यो?
उहाँले भन्नुभयो, उहाँले गएर भन्नुभयो भोजराजलाई।
उहाँले भन्नुभयो नि त के तपाईँ झुट बोल्नु भयो र?
सुप्रिमको बुवाले भन्यो कि त्यो कुरा स्कुलले भनेको?
होइन, स्कुलले भनेको क्या, प्रिन्सिपल सरले
तपाईँले कसले भन्नुभयो हो?
अनि मैले त तपाईँलाई त्यो कुरा सुनाइदिएँ होइन, मैले त्यो कुरा सुनाएँ।
भनेको चाहिँ सरले हो, भन्न लगाएको चाहिँ सरले हो।
अनि अर्को कुरो त्यो कुरा फेरि उहाँहरू आइसकेपछि होइन नि, फेरि यो कुरा याद गरिराख्नु सबै मिडियाले है,
अब त्यहाँ गर्ने भनेको प्रिन्सिपल सरले हो क्या।
हजुर।
र सबै दर्शकहरूले यो कुरा याद गरिराख्नु। उहाँहरू नानी हिँडिसकेपछि भएको कुरा होइन, यो नानी हिँड्नुभन्दा अगाडि भएको कुरा थियो होइन। म एक त कसैलाई पढाउने हैसियतको मान्छे नै होइन, मेरो त्यो हैसियत छैन। मैले कसैका लागि रिक्वेस्ट गरेर भनिदिने हैसियतको मान्छे छैन, मेरो त्यो पहुँच पनि छैन। जस्ट भएको के भने आजभन्दा 1.5 वर्ष अगाडि त्यो नानी आउनु के अरे सुरुमा भाइरल हुने बेला सर त्यो नानीलाई चाहिँ हामी पढाउँ न त भनेर सुप्रिमको स्कुलमा कुरा भएको थियो। हजुर, यो कुरालाई धेरै अतिरञ्जित गर्नुपर्ने जरुरी छैन। त्यो बेला चाहिँ उहाँलाई मैले फोन गरेँ, हाम्रो त भेटै भयो नि त्यो बेला त। भन्ने शब्द आएको छ, गीत भन्ने शब्द आएको छ तपाईँको र मेरो बिचमा, क्लियर भन्नुहोस् त एकचोटि।
साउन्ड छ
तर उहाँले त लगेर कुरा लाउनु भएको छ भोजराजलाई त्यही कुरा।
एकचोटि क्लियर गरिदिनुहोस्, यहाँ हो कि भन्ने तपाईँले भन्नुहोस् त। मैले कहिले गीत रेकर्ड गर्ने कुरा गरेँ, लाइभ दोहोरी गाउनुपर्छ भन्ने कुरा गरेँ?
छैन सर, छैन, अहिले केही पनि भन्नुभएको छैन,
मैले पोहोर साल 1.5 वर्ष अगाडि भोइस अफ किड्समा जानुपर्छ भनेको भन्दा बाहेक तपाईँसँग कुनै गीतको कुरा गरेको छु?
छैन सर।
के अरे भोजराजसँगको तपाईँको सम्बन्ध बिग्रियो, अब सकियो कि बाँकी छ?
भएको यति है। ल अब क्लियर बुझ्नुहोस् तपाईँ।
बिग्रेको त सर होइन, बिग्रेको होइन, बिगार्ने सम्बन्ध होइन सर। मैले नि उहाँ सरले गरेको काम भयो, यहाँदेखि उहाँसम्म पुगेको, मैले त्यो बिग्रेको चाहिँ म सरलाई चाहिँ नराम्रो भनेको होइन सर, होइन, नराम्रो दृष्टिकोणले मैले सरलाई हेरेको होइन। मेरो चाहिँ एक मात्र के उद्देश्य थियो भने अब नानुलाई यत्रो दिनसम्म मैले त इन्डिया जानु नै छ होइन, बरु इन्डिया यताबाट इन्डिया जानुभन्दा म यही ठाउँमा बसेर म नि काम गर्छु, मलाई नि सँगै कोठा हुन्छ या तपाईँको सहमति होइन सर होइन, सकिन्छ भने कोठाको व्यवस्था गरिदिनु, नभए नि जुन स्कुलमा नानो पढ्ने हुन् जहाँनिर सजिलो हुन्छ त्यहाँनिर म नानोसँगै बस्छु मात्र भनेको हो सर मैले, यो कुरा भने हो।
अब तपाईँलाई स्कुलमा नानीले पढ्ने व्यवस्था र तपाईँलाई काठमाडौँमा जागिरको व्यवस्था र तपाईँलाई बस्ने व्यवस्था भयो भने तपाईँ फेरि भोजराजसँग सहकार्य गरेर अगाडि बढ्नुहुन्छ अथवा तपाईँलाई के हो कुराकानी भन्नु?
के छ अरे भोजराज? त्यही हो सर मेरो।
पढ्न पर्छ, नानीको भविष्यका
त्यही हो कुराकानी।
नानोसँगै
लागि भए
तपाईँको डिमान्ड,
बस्ने।
अब हामी
गर्नुपर्छ।
तपाईँको माग अहिले भोजराज थापासँग भनेको म पनि यहीँ सँगै बस्न पाउनुपर्छ भन्ने हो।
कन्ट्रोभर्सी हुँदा हुँदै नानीले पढ्न पाइरहेको छैन, नानीलाई त छिटै भर्ना गर्नु पर्यो।
त्यही हो सर मेरो।
अनि जीवन चाहिँ त्यो पनि सोधिहाल्नु त, यसको विकल्पमा तपाईँले कृष्णलाई फोन गर्नुभएको कि नै भनेर भन्नु, कहिले गर्नुभएको छ?
सुन्नु न, अब तपाईँले काठमाडौँ उताबाट भोजराजलाई जिम्मा लाउनुभयो, यता फेरि तपाईँले आफ्नो कन्ट्याक्ट गरेको गरे हुनुहुँदो रहेछ उहाँ सरलाई होइन? अनि त्यसो गर्दाखेरि दुईवटा कन्फ्युजनमा भयो। अब उसले दर्शकलाई एउटा कुरा देखाउने, यहाँ आइसके पछाडि तपाईँले छोरीलाई लिएर एकातिर हिँड्ने गर्दा मान्छेहरू कन्फ्युजनमा भयो कि उहाँलाई पनि थाहा रहन्छ, फेरि तपाईँले उहाँलाई कन्ट्याक्ट गरिरहनु भएको रहेछ, तपाईँले उहाँसँग कन्ट्याक्ट गरेको भोजराजलाई फेरि तपाईँले भन्नुभएको रहन्छ।
होइन, बैतडीबाट हिँडेपछि उहाँ तपाईँको र मेरो कुरा भएको छ कि नै भएन?
सरसँग कुराकानी भएन सर, यहाँ काठमाडौँ आउनुभन्दा 2 दिन अगाडि सरसँग कुरा भएको थियो।
ए तपाईँ आउनुभन्दा पहिला भोजराजलाई जिम्मा लाउनुभन्दा पहिला त कुरा भएको थिएन।
पहिले चाहिँ सरसँगै कुरा भयो,
भोजराज थापा काठमाडौँ ए
2 दिन अगाडि हो क्या सर, 2 दिन अगाडि सर।
उहाँहरू जानुभन्दा अगाडि नै कुरा भयो होइन।
के अरू बाँकी केही कुरा पनि भएको होइन,
सरले मलाई फोन गर्न लगाइदिनु, फोन गरिदिनुहोस् भन्नुभयो, मैले उहाँलाई फोन गरिदिएँ।
बाँकी कुरा केही पनि भएको होइन सर।
इभन मैले सबै जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूलाई एउटा यति मात्रै रिक्वेस्ट गर्छु, सरले फोन गरिदिनुहोस् त्यो नानीलाई भनेपछि 1.5 वर्ष अगाडिको कुरा थियो र अहिले पनि भोजराज सरहरू जानुभन्दा अघिल्लो 2 दिनको कुरा थियो। सायद त्यसपछि उहाँहरू हिँड्ने हल्ला भयो होइन। अनि त्योभन्दा 2 दिन अगाडि उहाँहरू कोही पनि जानुभएको थिएन।
हल्लियो
अनि सरसँगै के अरे सरले फोन गरिदिनुहोस् भनेपछि ल आफै कुरा गर्नुहोस् भनेर मैले मेरो फोनबाट कल गरेँ। नानीलाई चाहिँ के गर्नुहुन्छ त, नानीलाई यहीँ पढाउनुहुन्छ कि के गर्नुहुन्छ? अब होइन, यो गीतको कुरा थिएन सर है, यहाँ गीतकै कुरा आएको थिएन कि, अहिले गीत रेकर्ड गर्ने कुरै आएको थिएन।
जसरी तपाईँले भनिरहेको
र मैले त्यो दिन पनि गीतको कुरा गरिनँ उहाँसँग।
सरोज, हल्लियो हल्लियो।
सरले भनेअनुसार नै ल नानी के अरे सुप्रिम पढ्ने स्कुलमा चाहिँ सरले पढाउने भन्नुभएको छ, के गर्नु छ सर भनेपछि उहाँले एउटा जवाब के दिनुभयो भने, अनि मेरो पनि जिम्मा लिने कोही भयो भने चाहिँ गर्छु, नत्र म इन्डिया गएर काठमाडौँमा छोरी एक्लै राख्न सक्दिनँ भन्नुभयो है। एकछिन प्लिज, यति भनेपछि अनि सरले आफै सुन्नुभयो, ल अब यसको बारेमा चाहिँ अब तपाईँले नै कुरा गर्नु सर, मैले केही जान्दिनँ भने मैले अर्काको किन जिम्मा लिने होइन।
नानी अलिक पछाडि
सकियो कुरो। अनि त्यसपछि सरले फेरि फोन गर्न लाउनु भयो, के अरे फेरि फोन गरिएन उहाँहरू। त्यसपछि भोजराज सरहरू जानुभयो, उहाँहरूको म एकदम सञ्जालमा हेरेर एकदमै खुसी छु। अब नानी चाहिँ आउनु पाउने भयो नि। अर्को कुरो नानीको आर्थिक स्थिति पनि मलाई थाहा छैन नि त, म त डिटेल थाहा छैन नि।
कृष्ण सर, यहीँनिर सान्दर्भिक कुरा जोडेँ मैले।
हजुर
भोजराज थापा, अर्जुन सापकोटा लगायतको टिमले एकदम मजाले कल्पना बिष्टको भविष्य बनाउनुको लागि उहाँहरू लागिरहनु भएको थियो।
स्योर स्योर,
तपाईँको इन्ट्री एकाएकको बिचमा कहाँबाट कसरी किन भयो ल बताइदिनु न त्यो।
त्यो भोजराज सरले आफै गरेको, म इन्ट्री भएको छैन, भोजराज सरले गरेको यो।
सरले आफै गर्नुभयो, फन्डा हो यो, केही पनि छैन,
मेरो नो कतै इन्ट्री छ भने भन्नु, किन
छैन,
छैन छैन,
जसरी सामाजिक सञ्जालमा तपाईँले हेर्नु के अरे तपाईँलाई खुसी लाग्यो जुन कुरा भेटेर जुन धारा बनाइदिएको, टोयलेट बनाइदिएको कुरा तपाईँले हेर्नुभयो, आर्थिक स्थिति
इन्ट्री गर्ने मैले? साल मेरो साला अर्जुनजीसँग काम गरिरहेको छन् अहिले होइन।
काम गरिरहेको छु म। मलाई उहाँहरूसँग
तपाईँले देख्नुभयो, खुसी लाग्यो होइन। तर तपाईँको अर्जुन सापकोटा र भोजराज थापाको पनि कन्ट्याक्ट नम्बर थियो होला नि त, तपाईँले कसरी काम गर्नुभएको छ, कसरी गर्ने भनेर
मैले किन गर्ने सर त्यो त मैले स्कुल लाउँछु भने पनि छैन, नानीको बारेमा पनि थाहा छैन मलाई।
होइन? बुवासित कन्ट्याक्ट गर्दा उहाँहरूलाई पनि कन्ट्याक्ट गरेको भए यो कुरा आउँदै आउँथेन जस्तो लाग्यो
उहाँको बुवाले भन्नुभएको छ भोजराज
होइन
कि।
थापासँग,
प्लिज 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 प्लिज,
होइन, त्योभन्दा पहिलाको कुरा हो कि
सुन्नु, हिजो बिहानको छलफलमा म पनि छु होइन।
होइन कसैले होइन नि, एउटा कुरो सर त्यही काम
उहाँले स्वयं भन्नुभएको छ सुप्रिम मल्लको बुवाले मेरो छोरीलाई पनि पढ्ने व्यवस्था, मलाई पनि कामको व्यवस्था मिलाइदिन्छु भनेर भन्नुभएको छ भने उहाँले भन्नुभएको छ।
पछि फोन गर्दा त सरले त्यही भन्नुभयो होइन।
त्यति मात्रै हो सर।
अनि मैले भने त सुप्रिमको बुवाले भन्यो त्यो कुरा,
उहाँले भन्नुभयो,
प्रिन्सिपल सरले भनेको कुरा हो।
स्कुलले भन्यो,
उहाँले गएर भन्नुभयो भोजराजलाई।
उहाँले भन्नुभयो नि त के तपाईँ झुट बोल्नु भयो र?
सुप्रिमको बुवाले भन्यो कि त्यो कुरा स्कुलले भनेको?
होइन, स्कुलले भनेको क्या प्रिन्सिपल सरले
तपाईँलाई कसले फोन गरे हो?
अनि मैले त तपाईँलाई त्यो कुरा सुनाइदिएँ होइन, मैले त्यो कुरा सुनाएँ।
भनेको चाहिँ सरले हो, भन्न लगाएको चाहिँ सरले हो।
अनि अर्को कुरो त्यो कुरा फेरि उहाँहरू आइसकेपछि होइन नि, फेरि यो कुरा याद गरिराख्नु सबै मिडियाले है
अब त्यहाँ गर्ने भनेको प्रिन्सिपल सरले हो नि।
हजुर,
र सबै दर्शकहरूले यो कुरा याद गरिराख्नु। उहाँहरू नानी हिँडिसकेपछि भएको कुरा होइन यो, नानी हिँड्नुभन्दा अगाडि भएको कुरा थियो होइन। अनि त्यसपछि नानी हिँडेको दिन चाहिँ मैले फोन गरेँ फेरि।
होइन, भोजराज थापाले जसरी तपाईँले विगतका दिनमा जसरी उहाँहरूले जो प्रतिभा लिएर आउनुहुन्छ उहाँको त लगभग लगभग जिम्मा उहाँले लगभग लगभग लिनुहुन्छ। अब तपाईँले भोजराज थापा गएर फेरि सामाजिक सञ्जालमा 1-1.5 वर्षपछि रिब्याक गरिसके पछाडि अनि तपाईँले बुवासँग सल्लाह गर्ने कि एकचोटि भोजराज थापाको टिमसँग पनि सल्लाह गरे, अर्जुन सापकोटासँग पनि सल्लाह गरे भए यो कुरा आउँथेन जस्तो लाग्यो कि मलाई।
तपाईँले क्वेसन मेरो कुरा सुन्नु भएन कि त्यहीलाई अतिरञ्जित गर्दै हुनुहुन्छ जीवनजी?
अतिरञ्जित गरे होइन भने मैले भन्न खोजेँ तपाईँले
दुई दिन उहाँहरू जानुभन्दा अगाडि हामीलाई थाहा नभई नहुँदै फोन भएको छ भन्दैछु कि।
ए त्यसमा तपाईँले त्योभन्दा पहिले हो भने त 1.5 वर्ष जति भएर रहेछ नि त नानी आएको, नानीले त पहिला पढ्न त पाइदिनन्, फेरि भोजराज थापाले लिएर आउने बेला पढ्नेको कुरा आउँदाखेरि चाहिँ यो कन्फ्युजन जस्तो लाग्यो क्या, त्यही भएर
अर्को तपाईँ फेरि त्यो बुझ्नै भएर मिडियाले सपोर्ट बुझाइदिनुपर्छ, बुझ्नुपर्छ अनि बुझाइदिनुपर्छ होइन।
हो त्यही बुझाउन आएको।
उहाँहरू जानुभन्दा अगाडि प्रिन्सिपल सरले टिकटकमा देखेर अहिले पनि नानीलाई पहिले ल्याउने भनेको थियौँ सर, त्यति बेला उहाँको बाबाले गर्दा के अरे यहाँ राख्नु भएन, अनि अहिले ल्याउन त सर फोन एकचोटि गर्नु भनेपछि अर्जुनजीहरू जानुभएको थिएन होइन, कुरै थिएन, हामीलाई किन थाहा हुन्छ र उहाँको प्लान होइन, त्यो कुरै आएको थिएन। त्यो दिन मैले फोन गरेँ, फोन गरिसकेपछि अनि म त खुसी भएँ नि त, पछि उहाँहरू गइसकेपछि मैले फोन गरेर उहाँकोसँगै कुरा गराएँ। अनि उहाँले चाहिँ मेरो पनि व्यवस्था हुन्छ भनेपछि म छोरी राख्न तयार छु, म इन्डिया गएर छोरी काठमाडौँ एक्लै राख्न चाहिँ सक्दिनँ। अर्जुनजीहरूको प्लान केही पनि थाहा नभइकन कुरो भएको थियो प्रिन्सिपल सरले टिकटकमा हेरेपछि होइन। त्यो मैले ल्याउनुपर्छ भने होइन, प्रिन्सिपल सरले भनिदिनुहोस् भने, अनि एकचोटि क्लियरली बुझ्नुहोस्। अनि त्यसपछि यो भइसकेपछि अनि पछि अर्जुनजीहरू जानुभयो, कसैले गर्नुपर्ने काम कसैले गरिदिँदै गर्दा खुसीको कुरा होइन, सकियो नि होइन, यसपछि केही कुरै रहेन होइन।
हो एकदम हो,
अनि पछि फेरि प्रिन्सिपल सरले सर कुरो के अरे के भएछ एकचोटि फोन गरिदिनु न भनेपछि नानी हिँडेको दिन फोन भयो, हिँडेको दिन फोन भइसकेपछि नानी हिँडिन्छ सर, अब के अरे म पनि अब भोलि या पर्सि हिँड्छु, अनि नानीलाई चाहिँ त्यो पढाउने बसाउने कुरा छ, आफै कुरा के जोड्नु भयो भने उहाँले याद गर्नुभएको छैन, हाम्रो त के अरे त्यो खालको रहेन नि त होइन, कुरा भएकै कुरा मात्रै हो चाहिने। अनि नानीलाई पढाउने कुरा भएको छ, पढाउने भएको भए त सकियो त होइन। अनि उहाँले के भन्नुभयो भने मलाई सहित केही व्यवस्था हुन्छ भने चाहिँ नानी पढ्छिन्, म फेरि इन्डिया गएर त्यो एक्लै छोरीलाई काठमाडौँ राख्न चाहिँ सक्दिनँ, नानी म पनि त्यहाँ बस्ने वातावरण भयो भने चाहिँ पढाउँछु उहाँले भन्नुभयो।
त्यो त ठिकै कुरा हो,
एकछिन है, त्यही त उहाँ त त्यो त उहाँको राइट हो नि त होइन, हामीले किन बोल्दिने, सकियो होइन।
बुवाको राइट हो।
सपोज भोजा सरले व्यवस्था गर्नुहुन्छ होला भन्ने आयो हाम्रो कुरा होइन, केही कुरै आएन। अनि त्यो त्यति भनिसकेपछि जीवन सर यता सुन्नुहोस्, जीवन सर डिबी सर यता सुन्नु है, अनि त्यति कुरा भइसकेपछि कतै कल भयो कुरा, तपाईँको र मेरो कुरा भयो, अनि नानीलाई पढाइदिएपछि सकिएन, मेरो
भएन सर, भएन।
भनेपछि तपाईँले उक्साएको होइन यसको अर्थ।
पाटो सकिएन, मेरो पाटो पनि सकियो र अनि महर्षि स्कुलको पाटो पनि सकिएन कि महर्षि स्कुलले फोन गर्यो तपाईँहरू हिँडेपछि कि मैले गरेँ होइन।
गरेको छैन सर, छैन।
अनि पोइन्ट चाहिँ कहाँनिर आयो, अनि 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 भोजराजले स्ट्याटस के लेख्नुभयो भने उसकाउने मेरो छोरा यति कमाउँछ, मेरो छोरा उति कमाउँछ, युट्युबबाट यति आउँछ, टिकटकबाट यति आउँछ, सुन है, टिकटकबाट यति आउँछ, सामाजिक सञ्जालबाट यति आउँछ, कार्यक्रम गरेर पूर्व बेजीदेखि महाकालीसम्म यति आउँछ भनेर मैले उहाँलाई भनेँ होइन।
एआईमा अगाडि आइआएन थियौँ
ल एकचोटि तपाईँहरू एकदम कुल माइन्डमा सोच्नुहोस् कि कसैको जिम्मा कसैले लिन सक्छ? यति प्रोग्रामको, गीतको, टिकटकको, फेसबुकको, सामाजिक सञ्जालको हामीले गरेको गीतको रिजल्ट थाहा हुन्न हामीलाई होइन, एउटा गीतको। अनि भनेपछि मैले उहाँलाई चाहिँ त्यो छोरीको बारेमा मेरो छोरा यस्तो गर्छ, तपाईँको छोरीलाई पनि म यो बनाउँछु भनेर के ल अब अनि लास्टमा के लेख्नु भएको छ, छोरासँग गीत रेकर्ड गराउँदै बस्नुहोस् भनेको छ होइन।
सर
तपाईँले हेर्नुभयो नि होइन, यही कुरा हो होइन।
हेरेँ त्यो चाहिँ हो लेखा छ त्यो।
मेरो त तपाईँहरूलाई पनि त बिन्ती हो नि त, म पनि बोल्न पाउँ न, किनभने त्योभन्दा अगाडि त मैले
हामी भोजराज थापासँग पनि यसको विषयमा त खास कुरो के हो बुझ्छौँ होइन।
होइन, दिइसक्यो आधा
अब त्यो दोहोरो कुरा गर्नुपर्छ हामीले पनि। अब त्यो भएर यो कस्तो खालको कन्फ्युजन जस्तै लास्टमा आएर के
होइन, म सुतेर उठेको बिहान एक्कासी सालाले फोन गरेपछि
केही पनि छैन कि कन्फ्युजन केही पनि छैन।
हजुर
यस्तो यस्तो भएको छ, के कुरा भएको थियो र भन्यो।
उहाँले बाबाले आउनु भन्न
मेरो कुरा केही पनि भएको छैन होइन, केही कुरा नहुँदै गर्दा यो खालको स्टाटस यसो हेरेँ मैले, हेरिसकेपछि त भट्ट 36 मिनटमा हेरेको मैले, सालाले फोन गरिसकेपछि मलाई त भोजराजजीको के हेर्नु छ, मलाई जरुरी नै छैन नि त। भन्नाले स्ट्याटस कसका आयो, उठ्ने बित्तिकै आँखा मार्दै कसैको स्ट्याटस त हेरिँदैन नि त।
हो, आँखा अगाडि परे हेरिन्छ नत्र खोजेर हेरिन्छ।
अलि चाँडै के अरे उठेका मान्छेहरूले त्यो देखेछन्। अनि मलाई फोन आयो सालाको सुरुमै, के के भएको तपाईँले के अरे कल्पनाको बारेमा के बोलिसकेको थिएँ भिनाजु भनेपछि कल्पनाको बारेमा पहिले कुरो भएको जुन भोजराजजीहरू जानुभएको थिएन र भोजराजी दिवी सरले ल्याइसकेपछि यहाँ विष्णु दाईले, बिबी अनुरागी दाईले के अरे गीत रेकर्ड गर्दै गर्दा पनि त्यो कुरो भएको थियो। उहाँले इन्डिया जानुपर्छ, म चाहिँ यहाँ के अरे छोरीलाई एक्लै राख्दैन भनेपछि यहाँ पढाइ नभयो नि त होइन। त्यो पनि मर्सी स्कुलसँगै र मैले कुरा गरिदिएको त्यो बेला होइन, मर्सी स्कुलले मलाई भन्न लगाएको जुन जुन
यो कुरा
दाइ अब यता सुन्नु, अब तपाईँ के गर्ने छोरीलाई अब भोजराज सरसँगै तपाईँले पढाउने कि अथवा उहाँ सरले भने कि स्कुलमा पढाउने?
अन्तिममा के गर्ने?
होइन, मैले भनेको छैन प्लिज यार, मैले त्यहाँ पढाउनु पर्छ भनेको छैन कि, पहिले भएको कुरा हो।
होइन, प्लिज यार, कस्तो अचम्म, भरममा नपर्नु न मिडिया पनि हजुरै, हामीसँग सम्बन्धको कुरै छैन कि।
अनि त्यो प्रिन्सिपल सरले कुरा भइसकेपछि म त आनन्दै भयो नि त होइन।
होइन, धेरै अगाडि त भएर रहेछ नि त, त्यो अर्थले मैले
धेरै अगाडि भएको रहेछ, उहाँलाई विद्यालयले आफै कन्ट्याक्ट गर्नु भएको रहेछ।
त्यसपछि त
दाइले चाहिँ के सोच्नु भएको छ ल बताइदिनुहोस्। दाइको हातमा छ, किनभने तपाईँको छोरी तपाईँको अधिकार छ।
मैले चाहिँ के सोचेको छु भने ठिक छ सर, मैले के सोचेको छु भने मैले यही कुरा मात्र भने सरलाई पनि पहिला पनि मेरो यहाँ व्यवस्था हुन्छ भने म चाहिँ नानु म आफूसँग लागेर बसाउँछु अनि चाहिँ सँगै भयो भने धेरै राम्रो होला, सहज होला भनेर मात्रै मैले यो कुरा गर्न लागि आउँछ। नत्र चाहिँ मैले भोजराज सरलाई दिनै नदिने होइन, अनि चाहिँ पटक्कै सरलाई त्यो माया नमारे जस्तै काम नगरे जस्तै मैले गरेको होइन सर। हो, मैले पनि यता बस्यो भने अब सानै उमेर छ होइन, अब सर त कहिले कता होलान् कहिले कता होलान् होइन सर, नानुसँग त हुनु पऱ्यो नि भन्ने मेरो एउटा कुरा हो सर।
अब तपाईँको यहाँ व्यवस्था जागिर र छोरीले पढ्न पाए तपाईँ जे होस् सहकार्य गरेर अगाडि बढ्नुहुन्छ।
अनि के छ गीत रेकर्ड
एकदमै बढ्छौँ सर,
बाँकी रहेको जुन गीत रेकर्डहरू पनि अब के छ, भोजराज सरसँग सहकार्य गरेर तपाईँहरूको अगाडि बढ्छ नि होइन?
तर चाहिँ मलाई बस्ने व्यवस्था हुनु पऱ्यो यता।
अब
सहकारी हुन्छ, अगाडि बढिन्छ, तर चाहिँ बस्ने व्यवस्था नानुसँगै हुनु पऱ्यो सर।
ए हस् हस्,
सर एकैछिन है,
एकछिन होइन, एकछिन
के छ?
एकैछिन प्लिज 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 है, एकैछिन।
बुझ्नुपर्ने कुरा त गर्न पर्यो नि।
अनि सानो कुरा, सानो
किन हामीले आज
त्यही हो सर, नानुलाई
कुरा
हार्दिक श्रद्धाञ्जली खेल्नु पर्यो?
म एक्लै चाहिँ छोड्दिनँ सर।
घरका कारणले त खान
एकैछिन है,
ल
पाइएन नि त।
फेरि हजुरहरूले
बुझाइदिनु कृपया बुझाइदिनु।
आज सुप्रिमको मम्मी घरमा बेहोस अवस्थामा हुन्छ, यो जिम्मा को भोजा सरले लिनुहुन्छ?
त्यो एउटा कुरा है। अनि अर्को कुरो के रह्यो भने गीतको सुन्नु है प्लिज,
अनावश्यक स्ट्याटसहरू हालेर
सर ऊ त भइहाल्यो सर, त्यस्तो होइन,
गीतको कुरामा चाहिँ भोजराज सरले ल्याउनु भयो, कतिपयलाई जीवन सरले ल्याउनु भयो, डिबी सरले लिएर आउनुभयो, आम मिडियाहरूले त कोही न कोहीलाई बोकिहाल्छ होइन।
हजुर हो
यो त त्यो फ्यामिलीका लागि, त्यो सोसाइटीका लागि, त त्यो सम्बन्धित व्यक्तिका लागि त फ्युचरका लागि त बाहिर ल्याइदिनु भने त राम्रो कुरा हो नि। अनि कसले कति कति मान्छेहरूलाई ल्याउनु भएको छ, मैले मेरो छोरालाई कोसँग गीत गाउन लगाएको छु यो क्लियर होस् है। कसैलाई मैले मेरो छोरालाई जोड्न चाहेँ अथवा त्यो ल्याएको मान्छेलाई चाहिँ मैले मेरो युट्युबमा गीत गाउन लगाएँ, बरु सकभर मैले पनि खोजेँ कि सकुन्जेल मैले पनि खोजेँ यो मान्छे पीडित छ अथवा यो मान्छेलाई चाहिँ हामीले ल्याइदिनुपर्छ, सबै मिडियाहरूले गरेका छन्। र अर्को कुरो, कुनै ल्याउने मिडियाका बारेमा मैले कतै लेखेँ अनि कतिका के भयो होला नि, कतिका के भयो होला नि, आइसकेपछि पनि होइन कतै बोलियो, उनीहरूको काम ल्याइदिने हो, देखाइदिने हो, बाँकी बाटो त आफूले खोज्ने हो नि होइन। सुप्रिमलाई एज अ भोइस अफ किड्सले ल्याइदियो, जिम्मा भोइस अफ किड्सले लिन्छ जीवनभरि सकिँदैन नि त होइन, उसका त अरू आउँछन्। मिडियाकर्मीहरूको पनि त्यही होइन, एउटाले कसैले ल्याइदियो, ल्याइसकेपछि सधैँ उसको पछि हिँड्न त सक्दैन नि त होइन। अनि हामी यी कुराहरू बुझ्दैनौँ, हामी यी कुराहरू जान्दैनौँ। एज अ म यही फिल्डमा छु, रहँदैन होइन।
सधैँभरि कोही कसैको पछि लाग्न सकिँदैन,
लाग्यो
अनि
त्यो ध्रुव सत्य कुरा हो।
सर।
त्यसपछि कल्पनामा चिज के छ त्यस्तो मैले अँगाला हालिराख्नु पर्ने होइन, मैले नसुन्नुपर्ने केही छ यहाँनिर। एउटा कुरो त त्यो मेरो व्यक्तिगत कुरा होइन, भन्नाले मैले चाहिँ कल्पनालाई मात्रै कोही पनि भाइरलहरूसँग, कोही पनि नयाँ आएका भाइ बहिनीहरूसँग मैले छोरालाई नजोड्ने, कल्पनासँगै जोड्नका लागि मैले केही गरेँ होला, यति पनि बुझ्न सकियो एउटा होइन। अर्को कुरो मैले कुनै न अघि पनि भनिसकेँ, कुनै पनि दिन गीतको कुरा गरेको छु भने उहाँले क्लियर गरिदिनुहुन्छ र हामीले अब यहाँनिर सूर्य पनि हामीले मान्छौँ नर्मल्ली होइन।
छैन सर, त्यस्तो सहकार्य मसँग भनेकै छैन।
गीतको कुरा उहाँले पढाउनुहुन्छ भने सकियो, त्यो पछिको कुरा पनि होइन, उहाँ त्योभन्दा अगाडिकै कुरा भइसकेको थियो। अनि भोजराजले ल्याइसकेपछि मैले किन बोल्दिनँ भने बोल्न जरुरी रहेन नि त, किन फोन गर्ने उहाँलाई, ल्याउनु भएको छ, अब पढाउनुहुन्छ, अब नानी अलिक ठुलो हुँदै जान्छन्, ठिक छ, यो इस्टाब्लिस गर्नका लागि हेल्प गर्नुपर्ने कुराहरू चाहिँ सबै इन्डस्ट्रीले गर्छ। अनि राम्रो सर्जकहरूसँग पनि भनौँला नानीका लागि केही गरौँ, अथवा को कोसँग जोड्नुपर्ने कुराहरू ती पछिका पाटोहरू रहे। र गीत सङ्गीत भोजराज थापा अर्जुन सापकोटा भन्ने शब्द मेरो मुखबाट कतै आएको छ भने र अनि उहाँहरू हिँडिसकेपछि मैले उहाँहरूलाई कल गरेको छु भने त्यसपछि उहाँ तपाईँले क्लियर गर्नुहोस् के के भएको थियो, अनि आज बिहान तपाईँले मलाई एक्कासी किन फोन गर्नुभयो, यो कुरा क्लियर गर्नुहोस्।
अब मैले लागे अनुसार होइन सर, होइन
भन्नु भन्नु,
नजिक आउनु होइन,
नडराउनुहोस्, भन्नुहोस्, मनमा लागेको कुरा त फाट्टै भन्नु मिल्छ त।
अब भोजराज सरकै बारेमा भन्छु होइन, यहाँ यत्रो टाढादेखि उतासम्म जानुभयो सर होइन, जानुभयो, नानुलाई त्यहाँदेखि यहाँसम्म लिएर आउनुभयो होइन।
बोलाउनु भएको कि उहाँहरू खोज्दै जानुभयो?
होइन मैले बोलाएको होइन सर, होइन मैले करिब एक हप्ता अगाडि चाहिँ फोन गरेको थिएँ सरलाई होइन, भोजराज सरलाई।
बोलाएको होइन, कसलाई गर्नुभएको थियो?
अनि नबोलाउनु भएको रहेछ।
बोलाउनु खोज्दा
होइन होइन मैले एक हप्ता अगाडि मात्र गरेको थिएँ होइन।
फोन गरेको त बोलाएकै हो नि।
सर चाहिँ धनगढीमा हुनुहुन्थ्यो होइन, म क्लियर कुरा गर्छु सर होइन, धनगढीमा हुनुहुन्थ्यो सर।
यो दाइले 2 महिना 5-6 महिना अगाडि त जस्तो झारे मिडियालाई इन्टरभ्यू दिन्न भन्ने मान्छे पनि छ
सरले चाहिँ के रिप्लाई दियो भने, सुरुमै तपाईँले मलाई इन्टरभ्यू दिनु लगाउनु भएन, सुरुमा पोहोर साल पनि भाइरल भएको थियो नि त, सुरुमै इन्टरभ्यू दिन तपाईँले लगाउनु भएन नरेन्द्रजी, म चाहिँ नानुको लागि आउँदैन भन्नुभयो सरले।
छ। दुख्छेश्वर टिभीलाई नगयो अरे कि भिडियो
ए
कुरा चाहिँ 2 मिनट जति भयो। अब सकिन्छ भने सर होइन हेल्प गर्नुहोस्।
कसले कसले भन्यो त्यस्तो सुरुमा दिन?
अनि दाइ यता सुन्नु न, अब खाना बस्न पनि तपाईँलाई भोजराज सरले नै बेहोर्न पर्ने हो।
मैले भोजराज सरलाई के
अब यहाँ तपाईँ काठमाडौँ बसिसकेपछि
एउटा यो कुरा गर्न दिनुहोस् न,
सबै पर्यो, टोइलेट जान पानीसम्म
कुरा क्लियर गर्न
म भनिरहेको छु नि त सर, यो कुरा गर्छु नि त, सुन्नु न। भनिसके पछाडि सरसँग कुरा म आउँदिनँ भने भोजराज सरले, किनभने सरले के भन्नु भने पहिले चाहिँ तपाईँले डिबी बुढाथोकीलाई बोलाउनु भएको होइन, डिबी बुढाथोकी आउनु भएको उहाँले नै भन्नुहोस्, यो कुरा चाहिँ सरले भने हो।
त्यस्तो साँच्चै भन्नुभयो?
यो चाहिँ भनेकै हो, डिबी बुढाथोकी आएको हो भने अहिले चाहिँ डिबी बुढाथोकी कता जानुभयो चाहिँ सरले भनेकै हो।
बस्ने मान्दैन यो ज्याब्रो।
अब चाहिँ त्यति मात्र कुरा भयो, मैले चाहिँ त्यो राखिदिएँ। फेरि एक हप्ता पछाडि सरले नै फोन गर्नुभयो, फेरि भोजराज सरले कुरा गर्नुभयो। अब के भन्नुभयो भने हुन्छ अब नरेन्द्रजी के छ, अब धेरैजनाले मलाई मेन्सन गरिराख्नु भएको छ, मैले त्यता आउनुपर्छ कि भन्नुभयो भोजराज सरले। मैले फेरि सर अब तपाईँ आउनै पर्छ होइन,
फेरि युटर्न भयो मान्छे होइन?
मैले त पहिले भनिहालेँ नि त सरले त, मैले पोहोर साल दिएको भए त म आउँथेँ, नत्र म कसरी आउँ भनेर सरले भनेको। सुरुको दिन फोन गर्दाखेरि मैले अर्को दिन सरले नै गर्नुभयो। सरले गर्यो त त्यो दिन पनि अलिकता कुरा गर्यो सरले, अब कक्षा 10 क्लाससम्म त पढाउनु पऱ्यो त्यतैसम्म यताउति होइन भन्यो सरले। ठिकै छ सर मैले भने। फेरि अर्को दिन चाहिँ मैले चाहिँ अर्जुन सरलाई मात्र फोन गरेँ हो, सरजी केही सकिन्छ भने नानीको लागि एउटा सहकार्य गर्न सकिन्छ मात्र भने हो मैले, त्यति भने।
तिम्रो यो टोक्रो आयो कि टोक्रो।
अनि त्यसपछि चाहिँ भोजराज सरले कल गरेर
तर त्यो स्ट्याटस हेर्नु भएको छ तपाईँहरूले? स्ट्याटसमा त तपाईँ दुईजनाको सहकार्यले उहाँलाई युज गरिएको हो भन्ने कुरा आएको छ नि त। यतिखेर भाइरल भयो।
म चाहिँ फेरि उहाँहरू दुईजनालाई भन्छु, फेरि उहाँहरू दुईजनाले गर्दा मलाई बिचमा पारे भन्छु कि म चाहिँ, किनभने
तिमी हामी छुट्टै
त्यस्तो हो सर। अब त्यसपछि चाहिँ सर चाहिँ
मलाई त सिधै त्यो देख्छु नि त, उहाँसँग मेरो कुरै भएको छैन, अनि उहाँ स्ट्याटस त्यो खालको आउँछ।
यो दिन आउँछु भनेर सरले मलाई कल गर्नुभएको
मल्लजी र नरेन्द्रजीले
तर यस्तो हो नि त, तपाईँले सुन्नु न, तपाईँले नानीलाई पठाउनुभन्दा अगाडि तपाईँ आफू कि यो कुरामा ढुक्क हुनु पऱ्यो नि त।
पछि सर आउनु भने
तपाईँ त एकछिनमा के भन्ने एकछिनमा के भन्ने जस्तो देखियो नि त।
हचुवाको भरमा पठाए जस्तो देखियो कि नानीलाई?
हच्चको भरमा बच्चा पठाउने होइन नि त, एउटा अभिभावक भएर त जिम्मा भएपछि पहिले भोजराजजीलाई तपाईँले काठमाडौँमा मलाई मेरो परिवारलाई बस्न खान सबै जिम्मा लिनुपर्छ, अनि मात्र मेरो नानीलाई लिएर जानु भनेर पठाउनु पर्थ्यो नि त।
सर।
उहाँको कुराहरू चाहिँ हाम्रो कुराहरू गरेर हो, तपाईँ तपाईँ बच्चा त होइन, किन हामीले हार्दिक श्रद्धाञ्जली पाउने कि सामाजिक सञ्जाल।
त्यति बेला चाहिँ के भयो भने होइन, अलि हामी भयो
तपाईँलाई कसैले चक्लेट खुवाएर फकाएको त होइन, के हो भने भनिदिनुहोस्।
आज सुन्नु न, आज
ल उहाँलाई प्रश्नै नगर्नु। यहाँनिर चाहिँ आज भोजराजजीको एउटा स्ट्याटसको कारणले अबुझ तरिकाले उहाँले भन्नुभयो, भोजराजजीसँग हाम्रो कुराहरू के गर्नुभयो हजुरले?
छैन,
गर्नु भएन। भोजराजजीको अबुझ एउटा स्ट्याटसले गर्दाखेरि हाम्रो घरमा के बितिरहेको छ उहाँले ख्याल गर्नु पर्दैन। एउटा सामाजिक मान्छे भएपछि उहाँ भगवान् होला के, तर सही मान्छे बन्नु परेन। म चाहिँ यही भन्छु कि उहाँ हजारौँको भगवान् होला।
होइन नि, यस्तो हो फेरि तपाईँहरू पनि गलत हुनुहुन्न, उहाँको डिसिजनले गरेर तपाईँहरू पेलानमा पर्नु भएको,
किन सुन्नु न, पेलान त किन
होइन कमल सर
डिसिजन गर्ने मान्छे गलत पर्यो क्या,
व्यक्तिगत किन पार्नुपर्ने,
एकछिन
निर्णय गर्ने मान्छे चाहिँ।
व्यक्तिगत किन पार्नुपर्ने?
कमल सर एकछिन है, एकैछिन है कमल सर एकछिन।
के डिसिसन गरेको
यहाँ डिसिजनको कुरा आयो है, डिसिजनको कुरा आएर उहाँले त्यो डिसिजन मलाई केही गरिदिनुहोस् भने भए ल डिसिजनको कुरा आयो क्या, त्यो जुन कुरा हामीलाई नै थाहा छैन।
हजुर होइन, पठाउनेले नपठाइदिनु पर्थ्यो क्या सर,
त्यस्तो हो क्या, टिभी त दुईटा देखियो क्या,
हजुर,
पठाउनेले नपठाइदिनु पर्थ्यो।
घरमा चाहिँ छोरी तपाईँको जिम्मा भयो, लगेर अगाडि बढाउनुहोस् पढाउनुहोस्
अनि अनि हो
अनि त्यही भएर हामी भन्न खोजे
भन्नुभयो, त्यसै फर्केर आएर चाहिँ कहाँ हुन्छ?
अनि हो, उहाँको निर्णयले गर्दा तपाईँहरू पेला नपरेर तपाईँहरूको विवाद भएको विषय केही छैन यहाँ।
ल ल ल सुन्नु, यहाँ सुन्नु न, एउटा बिन्ती
उहाँ गलत हो, उहाँ गलत हो, उहाँ गलत हो।
भन्दा पनि उहाँ नै गलत हुनुभयो क्या।
निर्णय गर्नेले सही निर्णय गर्नु पऱ्यो नि त।
एकछिन प्लिज प्लिज यहाँ सुन्नु न, एउटा कुरो यो क्लियर गरिहालौँ। म चाहिँ के भन्छु भने नानी आउँदै गर्दा, पढ्दै गर्दा, गीत गाउँदै गर्दा होइन, कुनै पनि कुरामा मेरो संलग्नता छ भने यति देखाइदिनुहोस् होइन, तपाईँ देखाउनुहुन्छ या भोजराजी देखाउनुहुन्छ मेरो संलग्नताको कुरा कि?
हो त नि।
आज आएर यसरी तपाईँ बोलिदिँदाखेरि थियो कि भन्ने शङ्का चाहिँ
त्यही त, यो संलग्नताको कुरो। मैले जस्तो डिबी सर पहिले जानुभयो, डिबी सरले ल्याउँदै गर्दाखेरि स्कुलले चाहिँ भन्यो हामी पढाइदिन्छौँ नि त भन्ने कुरा के पाउँदैन? पायो होइन। अनि सर फोन गरिदिनुहोस् न भनेपछि मैले फोन गरिदिएँ, पाउँदैन, पायो होला होइन। त्यसपछि अहिले अस्ति अर्जुनजीहरू र भोजराजीहरू जाँदैछन् भन्ने मलाई केही थाहा थिएन, स्कुलबाट सरले फोन गर्नुभयो दिउँसो, अनि अफिसमा बोलाउनु भयो र सर त्यो नानी फेरि के अरे राम्रो चर्चामा आइरहेको थियौँ, यसै पनि उनी बैतडीको मान्छे काठमाडौँ ल्याएर हामी पढाइदिउँ न त, एकचोटि हामीले गरिदिउँ न त, हामी यो आँट गरौँ न त भनेपछि मैले पछि 2 दिनपछि उहाँहरू जाने चहल पहल चाहिँ पछि भएको थियो, उहाँसँग कुरा भइसक्यो मेरो भएर मैले ल्याउनुपर्छ भने होइन, उहाँले पनि ल तपाईँ पढाउनुहोस् हुन्छ सर भन्नुभएको छैन है, यहाँ कुरा क्लियर छ।
केही छैन,
अनि मेरो पनि जिम्मा कसैले लिन्छ भने म इन्डिया गएर किन पढाउने, त्यो काठमाडौँमै बस्ने वातावरण भयो भने छोरीलाई एक्लै राख्न सक्दैन, 2 दिन अगाडि भनेको थिएँ। अनि सरले यही कुरा सुन्नुभयो र त्यसमा हामी यो आँट गरौँ न त भन्ने कुरा चाहिँ सरले गर्नुभएको थियो। बाँकी कुरा चाहिँ के अरे महर्षि स्कुलमै पढाउनुपर्छ, महर्षि स्कुल नभए अन्त हुन्न भन्ने कुरा कसैले ल्याउँछ भने म घाँटी काट्न तयार छु, जिन्दगीभरि जे सजाय भोग्न नि तयार छु। कल्पनाको बारेमा मैले कुनै कुरा भोजराजीसँग के अरे नगर अथवा भोजराजीले भने स्कुल नगर, यी कुराहरू सायद हाम्रो के अरे एउटा बसेको मुटुभित्र बसेको भगवान्ले पनि त्यो भन्न दिँदैन हाम्रो चाहिँ है, किनभने कसैको भविष्य हेर्छौँ। अहिले पनि नानी यहाँनिर हुँदै गर्दाखेरि नानीको बाल के अरे मस्तिष्कमा असर पर्छ भनेर मैले टाढा बसाएको छु होइन। हामीलाई यी कुराहरू कुनै पनि जरुरी छैनन्, कसैको भविष्य सुदृढ हुन्छ भने त्यसले काम गरिदिनुपर्छ र त्यसले स्याबासी पाउनुपर्छ।
होइन, एउटा कुरा एउटा जीवन सर, उहाँले अहिले भर्खर पनि भनिरहनु भएको छ भोजराजजीले सबै जिम्मा लियो भने म भोजराजलाई नै मेरो छोरी सुम्पिन्छु भन्नुहुन्छ, एकछिनमा फेरि यता आएर मलाई यो गरिदिनु पर्यो भन्छ, उहाँ त दोधारे हुनुभयो नि यो कुराले।
सामाजिक सञ्जालमा नाम ख्याति सबै कमाएको भोजराजजीले पनि हचुवाको दरमा नबुझेर चाहिँ कसैले अतिरञ्जित गरेर
सोधा भयो भने त मलाई होइन, तपाईँले केही कुरा गर्नुभएको थियो कि
स्टाटसले चाहिँ हाम्रो घरमा परेको हाम्रो
स्टाटसमा नाम लक्षित गरिएको छैन त्यो कुरामा चाहिँ।
होइन, यो कुरा मिडियाले बङ्गाइदिने कुरा हो कि तपाईँलाई पनि सजिलो बनाइदिएको, उहाँलाई नि भोलि केही केस परिहाल्यो भने मैले नाम लेखाइदिनँ भन्न सजिलो हुन्छ, तर कमेन्टको रिप्लाई दिइदिनुहोस् न, सक्यो।
कमेन्टको रिप्लाई दिइदिनु, सुप्रिमलाई
ल स्ट्याटसमा तपाईँले लेख्नु भएको छैन भोजराजीले, तर मलाई आएका कमेन्टहरू उहाँले भने होइन भनिदिनुहोस् त, सक्यो होइन, केही रह्यो र मेरो
बुवाको मनको दोधारताको कारणले गर्दा तपाईँहरूलाई
हो, उहाँहरू पेलानमा पर्नुभयो।
म यति मात्रै भन्छु, तपाईँले क्लियर गर्नुहोस् म कहाँबाट फसेँ, तपाईँले कि त भोजराजीलाई चाहिँ भने हुनु पर्यो होइन।
मिडियाले स्पष्ट हुँदा हुन्छ।
एउटा कुरा
विवादमा सुप्रिमको बुवाले ल्याएको।
त्यसरी नधम्क्याएर नसोध्नु न, राम्ररी सोध्नु न तपाईँले।
सकिन्छ भने मलाई पनि
होइन, हामी त उम्किनु पर्यो नि। आज हाम्रो घरमा के बितिरहेको छ त्यो त
म नानुसँगै बसेर काम गर्छु।
अन्तिममा भोजराज थापाले तपाईँले जागिरको व्यवस्था अथवा कतै खोजेर अनि छोरीलाई पढ्ने, तपाईँहरू यहाँ काठमाडौँ छोरीसँगै बस्ने व्यवस्था गरेर त कुरो सकिने रहेछ होइन, त्यही हो कुरो। अन्तिममा
तपाईँको मेरो बारेमा अन्तिममा
नानुलाई म त्यही हो सर, नानुसँगै बस्ने हो।
त्यो हो कि नै भन्नु न।
जीवन सर यहाँ सुनिहाल्नु है, यहाँ सुनिहाल्नु
यही भयो छोरीको। अन्त
जीवन सर यहाँ सुन्नु, अब उहाँले चाहिँ म मेरो बारेमा आजको बारेमा के भन्नुहुन्छ त? यति कुरा चाहिँ तपाईँलाई आज मलाई जे गाली आइरहेको छ म कुन ठाउँमा दोषी छु ल यति कुरा भनिदिनुहोस्।
के उहाँको विषयमा के हो कुरो?
म चाहिँ क्या आज
ए मैले भन्नुपर्ने आज चाहिँ सरसँग के भएको हो भने
के छ?
बिर्सिनु भयो है तपाईँको समस्या यही रहेछ नि त, बिर्सिने समस्या रहेछ नि।
बिहान
कुरा पुरै भएकै छैन, एउटा कुरा मात्रै हो सरसँग भएको।
के भयो
त्यो स्कुलको बारेमा हो। स्कुलको बारेमा पनि के भन्यो, के भनेपछि होइन, अब हाम्रो प्रिन्सिपल सर यता यति कुरा हो।
सत्य कुरा आज बिहान भोजराज थापासँग तपाईँको के कुरा भएको थियो त्यो बताइदिनुहोस्।
आज बिहान
कुरै भएको छैन, बिहान स्कुल कहाँ पढाउने हो भन्ने कुरा
बिहान कुरा भएको छ उहाँसँग?
बिहान फोन गरेर सरले के भन्नुभएको थियो भने
भएको छैन आज बिहान
हजुर,
अब स्कुल भर्ना गर्नुहुन्छ कि नै भन्नुभएको छ। म स्कुल भर्ना गर्छु सर भने। अब सरले चाहिँ कहाँ गर्नुहुन्छ त भनेपछि होइन, हामी कहाँ यतै गर्नुहुन्छ कि अनि तपाईँ आफ्नै जिम्मा लिएर गर्नुहुन्छ भने सरले। मैले के भने म आफ्नै जिम्मा लिएर स्कुल भर्ना गर्छु, म आफैसँग जिम्मा लिएर स्कुल भर्ना गर्छु भनेको हो।
अनि त्यो चाहिँ मैले के अरे तपाईँले के भनेको थियो त्यो भन्नु।
अब कुरा चाहिँ के आएको थियो भन्दा
सुप्रिमको बुवाले तपाईँलाई उचालेको भड्काएको भन्ने कुरा आएको
पनि गरेको होइन सर, त्यो के पनि गरेको
भएको क्लियर कुरा गर्नु न, कहिलेदेखि कुरा भएको थियो भन्नु?
म घरमै छँदाखेरि चाहिँ उहाँ सरले फोन गर्नु भएको थियो।
ए भोजराज थापा जानुभन्दा पहिले
2 दिन अगाडि।
2 दिन अगाडि
उहाँ जानुभन्दा 2 दिन अगाडि
सरले फोन गर्न लाउनु भयो प्रिन्सिपल सरले
फोन गर्नुभएको थियो होइन।
अनि पछि उहाँ नानी आइसकेपछि पनि फेरि फोन भयो।
नानु यदि काठमाडौँ आइसक्यो भने यता सुप्रिम बाबु पढ्ने स्कुलमा हाम्रो प्रिन्सिपल सरले भन्नुभएको छ त्यो नानोलाई पनि त्यही पढाउनु पर्छ।
पहिले फिक्स भइसकेको थियो कल्पनालाई
सुप्रिम
होइन, फिक्स थिएन,
त्यहीँ पढाउने भन्ने
थिएन
फिक्स थिएन,
फिक्स थिएन?
सर, त्यस्तो थिएन है।
अहिले पनि फिक्स थिएन। उहाँले के भन्नुभएको थियो भने
मैले के भन्यो भने म काठमाडौँ आउँछु, आइसके पछाडि त्यहाँको वातावरण अनि स्कुलको बारेमा बुझ्छु, बुझिसकेपछि हामीलाई पनि के काम मिल्छ कि त्यहाँ सहज हुन्छ, हामीलाई पनि सहज हुन्छ भने नानोलाई म आफूसँगै लगाएर स्कुल पढाउँछु भनेको हो सर।
हजुर हजुर। अहिले मिल्यो कुरा, स्कुलमा भर्ना गर्ने कुरा मिल्यो सुप्रिम पढ्ने स्कुलमा?
कता
होइन त्यो यो कुरा जान्नु जरुरी छ कि यो कुरा पहिले नानी चाहिँ पहिले टिकटक चलाउने नि एक वर्ष अगाडि, त्यो
अब के गर्नु सर, अब यो यस्तै भइरहेछ कि विवाद परिरहेछ होइन।
हजुर
विष्णु दाईको गीत गर्नुभन्दा अगाडि, जिमी दाईको गीत गर्नुभन्दा अगाडि होइन, त्यति बेला नि नानी चाहिँ टिकटकमा एकदमै राम्रो आएको थियो।
हजुर
मैले उहाँलाई चाहिँ टिकटकमै म्यासेज गरेको थिएँ, नम्बर थाहा नपाएर एक वर्ष डेढ वर्ष अगाडि।
हजुर।
अनि नानीलाई चाहिँ राम्रो रहेछ, भोइस अफ किड्समा पनि लानुपर्छ है सर, के अरे नानीलाई चाहिँ जोगाएर राख्नु, ए होइन सर भने केही छ भन्नु होइन।
होइन त्यति हो।
अनि
अनि हिजोको कुरा चाहिँ के हो भने
हजुर।
भोजराज सरले भन्नुभयो होइन, यही स्कुलमा भर्ना गर्नुहोस् होइन, नानीसँग मैले कुरा गरिरहेको छु नि त, बाहिर गर्नु के पनि छैन होइन, नानीलाई यतै भर्ना गर्नुहोस् या त हस्टेलमा हस्टेल लानु, नभए भने मेरो घरमा राख्नुहोस् भने सरले। अब मैले के भन्यो भने मेरो कुरा चाहिँ के भयो भने मैले त इन्डिया जानै छ होइन, इन्डिया जानुभन्दा अब नानोसँगै यतै मैले नि काम गऱ्यो भने सहज होला भन्ने मेरो धारणा छ, मेरो विचार।
हजुर।
अब सरले चाहिँ के भन्नु, अब सरले चाहिँ त्यति अब उहाँले मान्नुभयो कि मानेन होइन, यति मात्र भनेको। अर्को कुरा के हो भने चाहिँ अब स्कुल त धेरै स्कुलले मलाई भनिसकेको छ होइन, ठिकै छ, अब स्कुल हेरेर बिस्तारै भर्ना गर्नु त छँदैछ, एक दुई दिन म यतै त छु होइन।
अब पहिले चाहिँ कुनै पनि स्कुलले भनिन्छन्, अहिले आखिरी भोजराज थापा लिएर एकाएक सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र बनाइसके पछाडि चाहिँ अहिले भट्टाभट्टी स्कुलले भन्न थालेछन् होइन। योभन्दा पहिला पनि चर्चित थिइन् उनी भन्ने खालको कुरा आएको थियो। जति चर्चित भयो भने फेरि घरमा टोइलेटको अवस्था, पानीको अवस्था उस्तै उस्तै रहेछ। अब त्यो पैसा चाहिँ तपाईँले त्यतिखेर चर्चित हुँदा पनि तपाईँले पैसा हिनामिना गर्नुभएको थियो अथवा पैसा कमाइ भएको थिएन पहिला? योभन्दा पहिला चर्चित हुँदा चाहिँ के भएको थियो बताइदिनु न।
बुझिनँ सर।
योभन्दा पहिला जुन तपाईँको बहिनी 2 वर्ष पहिला चर्चित भएको थिइन् नि, फेमस भएको थिइन् नि, सबैले चिनेको थिए नि, त्यति बेला चाहिँ गीत सित रेकर्ड गरेको पैसा आएको थिएन तपाईँलाई?
आएको थियो।
आएको थियो? कति जति इन्कम भएको थियो त्यति बेला?
दुईवटा गीत मात्रै रेकर्ड भएको थियो, दुईवटा गीत।
हजुर, दुईवटा गीत मात्र रेकर्ड भएको थियो। अनि अहिले तपाईँले भोजराज थापासँगै घरमा बसेर कुरा गरेँ भन्नुभयो होइन, त्यतिखेरै तपाईँले मलाई यसरी यसरी बनाएको छ, म यहाँ पढाउँछु विद्यार्थी, मेरो छोरी मेरै हातमा लग्छु, तपाईँले जिम्मा लाउनु न। घरबाट चाहिँ तपाईँले ल तपाईँकै सिरो भरो भयो भनेर पठाउनु भयो, जनतालाई भोजराज थापाले त्यही अनुसारले रिपोर्टिङ गरे, अब ती जनता त कन्फ्युज हुन्छ नि त।
हुन्छ।
अहिले आइसके पछाडि एकाएक मेरो छोरी चाहिँ मेरो हात मेरो तरिकाले लग्छु भन्नुभयो, त्यस पछाडि तपाईँले क्लियर कुरा भोजराज थापाको घरमै यो चाहिँ जनता कन्फ्युज हुन्छन्, हामी चाहिँ यो कुरा जनतालाई पनि क्लियर बनाएर हामी चाहिँ म मेरो छोरीलाई मेरो तरिकाले लग्छु सर, मेरो छोरीको मेरो अधिकार हुन्छ भनेर लगायो भए त यो कुरा त टन्टै साफ हुन्थ्यो।
यो त गल्ती हो, मैले त्यही भन्नु पर्थ्यो होइन, यो धेरै ठुलो गल्ती हो होइन।
होइन एकछिन है, यतापट्टि एकछिन यता लाउनु न, एकछिन है, अहिले त एकैछिन कुरो के भएको भने म एक त कसैलाई पढाउने हैसियतको मान्छे नै होइन, मेरो त्यो हैसियत छैन।
अहिले सोसल मिडियामा तपाईँलाई पुरै गाली गरिरहेका छन्, हेर्नुहोस् है। हजुर।
मैले कसैका लागि रिक्वेस्ट गरेर भनिदिने हैसियतको मान्छे नै, मेरो त्यो पहुँच पनि छैन। जस्ट भएको के भने आजभन्दा 1.5 वर्ष अगाडि त्यो नानी आउनु के अरे सुरुमा भाइरल हुने बेला सर त्यो नानीलाई चाहिँ हामी पढाऊँ न त भनेर सुप्रिमको स्कुलमा कुरा भएको थियो।
हजुर हजुर।
यो कुरालाई धेरै अतिरञ्जित गर्नुपर्ने जरुरी छैन। त्यो बेला चाहिँ उहाँलाई मैले फोन गरेँ, के अरे हाम्रो त भेटै भयो नि त्यो बेला त। अनि नानी यहाँ पढ्ने कुरामा के हुन्छ त तपाईँको भनेपछि अहिले यहाँ बस्ने वातावरण छैन, अहिलेलाई चाहिँ लैजाउँ, पछि अलिक ठुलो भएपछि ल्याउँला भन्नुभएको थियो।
तपाईँहरू दुईजनाको पुरानै सम्बन्ध हो।
त्यो सम्बन्ध एउटा होइन। अनि अहिले चाहिँ के भएको थियो भने अस्ति अस्ति भर्खर टिकटकमा आएपछि भोजराजीहरू जानुहुन्छ भन्ने थाहा थिएन, सायद मैले के अरे भोजराजजी गएर ल्याउनुहुन्छ भन्ने थाहा पाएको भए भन्थेन होला। तर स्कुलले चाहिँ फेरि फोन गर्यो मलाई, टिकटकमा हाम्रो बाबुको प्रिन्सिपल सर चाहिँ एकदमै बढी सामाजिक सञ्जाल हेर्नुहुन्छ, अनि उहाँले फेरि फोन गर्नुभयो मलाई, सर एकचोटि स्कुल आउनुहोस् त भन्नुभयो। स्कुल गएँ, त्यसपछि त्यो नानीलाई चाहिँ पहिला भएन सर, अब चाहिँ फेरि ल्याउनु न त एकचोटि, के अरे हाम्रो स्कुलमा हामी 12सम्म फ्रीमा पढाइदिन्छौँ, उहाँले चाहिँ कलालाई अलिक माया गर्नुहुन्छ। त्यो कोही पनि मिडियाको कुरा थिएन अहिले। त्यो भएपछि मैले सरलाई चाहिँ त्यो कुरा चाहिँ एकचोटि आफै गर्नु नि त सर भनेर मैले फोन हानिदिएँ उहाँलाई होइन, कुरा गर्नुभयो होइन। यो सबै कुरा चाहिँ त्यत्तिकै नभन्नु चाहिँ क्लियरली जे कुरा हो त्यति मात्रै भन्नु भएको कुरा भयो। पछि भोजराजीहरू जानुभयो, अर्जुनजीहरू जानुभयो, यो त हाम्रा लागि त एकदम बेस्ट कुरा हो नि त होइन।
हो।
भन्न खोजेँ मैले पढाउँछु भन्ने कतै शब्द बोलेको छु भने म गलत भएँ, स्कुलले भने। अनि म चाहिँ एज अ मिडिएटर के अरे मसँग उहाँको कन्ट्याक्ट भएको हुनाले मैले सोधिदिएको थिएँ। अनि उहाँले के भन्नुभयो भने अनि पछि पछि
कृष्ण सर यसो गरौँ न, यति बेला तपाईँले स्पष्टीकरण दिनुपर्ने अवस्था छ, किनकि तपाईँको कारणले गर्दा भोजराज थापाले उहाँदेखि ल्याएको कल्पना नानी विद्यालय भर्ना हुनेदेखि उहाँको म्युजिक क्लासदेखि अरू गीत रेकर्डिङ गर्नेहरू कार्य प्रभावित भएको छ। 20वटा भन्दा बढी गीत क्युमा छन्, तपाईँको कारणले गर्दा भाँडियो भनेर भन्ने चर्चा छ, यो चाहिँ के हो?
होइन यो होइन, त्यो चाहिँ भोजराजजीले जे पनि लेख्दा हुन्छ भनेपछि ओके होइन, नत्र भने त्यो म त मुद्दा हाल्छु नि त उहाँलाई, केस गर्छु नि त।
हजुर
त्यहाँनिर मैले उहाँहरूलाई चाहिँ उहाँले के अरे म पढाइदिन्छु त्योसँग नजा भने हुन् भन्नु पर्यो, सक्नुहुन्छ?
होइन, त्यस्तो भन्नुभयो छैन सर,
नजा हुन् चाहिँ भन्नुभएको छैन,
अनि
छैन।
सुप्रिमको बाबाले छोरी पढाइदिन्छु भन्नुभयो भनेर
तपाईँले निर्णय जे गर्नुभयो त्यो निर्णयमा यकिनै हुन सक्नु भएको छैन उहाँ।
अगाडि भन्नुभयो त तपाईँले।
होइन सर, उहाँ त जे निर्णय गर्नुभयो त्यो निर्णयमा यकिनै हुनुहुन्न, उहाँ कुरा फेरिरहनु भएको छ।
तपाईँले अरूको स्कुलबाट पनि कुराकानी त्यो भएको छ नानुको बारेमा भनेको हो मैले,
र फेरि तपाईँले उहाँलाई यसरी भनिराख्दाखेरि चाहिँ तपाईँले भोजराज थापालाई गलत भन्नुभएको
अनि
होइन?
होइन, उहाँलाई गलत भनेर भोजराज थापालाई गलत
भोजराज सरलाई मैले गलत भनेको
उहाँको निर्णयले गलत भएको क्या, तपाईँहरू बाध्नु भएको उहाँको
त्यही त होइन
उहाँको नगरी पनि त उहाँ
निर्णयले हो।
हामी
नै गलत हुनुभयो
होइन,
बाध्यको छैनौँ कि सर,
अनि
त्यो भन्नुको मतलब लेखिहाल्न हुन्थ्यो र
हामी त बाध्यकोभन्दा बाहिर छौँ क्या,
होइन,
गलत पो भयो। अब
हामीलाई सरोकारै छैन
निर्णयले गलत भएको क्या तपाईँहरू, उहाँको
लेख्दाखेरि
यो विषयमा हामीलाई सरोकारै छैन।
निर्णयले, उहाँले जे गरे त्यो ठोक्का गरिदियो भने त यहाँ लफडै छैन।
तपाईँहरूलाई कसैले त्यो लेखिदियो, सोच्नुहोस् त के भयो होला।
के लफडा छ?
गलत भने
उहाँ हो के, उहाँले निर्णय गर्नु पर्यो नि त।
तर यो विषयमा हामीलाई सरोकारै छैन। तर यो विषयले गर्दा हामीलाई जोडेर चाहिँ दर्शकले हामीमाथि
अहिले भर्खर भन्नुभयो फेरि तपाईँहरूसँग जान्छु भन्नुभयो, अहिले फेरि भोजराज थापाले सबै पुऱ्याइदियो, उहाँलाई मेरो छोरी दिन्छु भन्नुभयो। अब के निर्णयले उहाँको छोरी लिएर हिँड्ने? उहाँ के निर्णयले स्कुल पढाइदिने त?
होइन
भोलि फेरि एउटाले तपाईँको एक पाँच तला घर दिन सपना देखाउला, फेरि छोरी लिन जानुहुन्छ उहाँ। त्यो देखिएन अहिले।
त्यो कुरा चाहिँ त्यो हामी कसैको पनि यो जिम्मेवारी छैन है, कसको जवाब
हो, त्यो
दाइ।
दिने भन्ने कुरा।
तपाईँ गलत हुनुहुन्छ, तपाईँ निर्णय हुनु पर्यो नि त।
अब यता सुन्नु, भोजराज थापासँग तपाईँ
अनि
कल्पनाको भविष्य के हो?
नमिलेको खण्डमा यदि तपाईँ अब आफै पढाएर तपाईँ आफै गर्छु भन्ने चाहिँ तपाईँको हो कि होइन?
त्यो छैन उहाँको।
तपाईँलाई कसै न कसैको त सहायता चाहियो होला नि। अब
ल बुवाको कन्फ्युजनको डिसिजनले गर्दा यो भएको कुरा आयो। बुवाले चाहिँ आफूलाई जागिर दिने र छोरीसँगै बस्ने, काठमाडौँमा व्यवस्था भए सहकार्य गरेर अगाडि बढ्ने, भोजराजसँग भयो नि दुईसँग भयो नि सहकार्य गरेर अगाडि बढ्ने भन्नुभएको छ।
बुवा चाहिँ खासमा नि होइन, जस्तो
यतिमा अन्त्य
हुन्छ ल, धन्यवाद है।
ल ओके, ल ल।
एकछिन रोक्नु है। अर्को के भएको भने एकैछिन है, यो कल्पनाको मात्रै कुरा भएको छैन। पूजा देवकोटालाई नि बानेश्वरको स्कुलबाट सर यहाँ ल्याउनु न, हामी के अरे जनकजीसँग मेरो लिङ्क छ नि त राम्रो, काम गर्दै गर्दा पूजालाई यहाँ ल्याउनु न, हाम्रो के अरे भन्नाले हाम्रो त्यहाँको चेयरम्यान के अरे दवाडी प्रकाश चन्द्र दवाडी सरले नै भन्नुभएको छ मलाई होइन, तर ल्याइएन नि त, पढिरहेको छु नानी होइन, कुरा गरियो नि त, नानी के गर्छौ त यहाँ पढ्छौ त, यो कुरा गरियो।
तपाईँ त झन् पछाडि आउँछ, यहाँ जोसिया अझ सोधिरहेको छ, अझ यतै गरेर लादिन्छ सबभन्दा अगाडि घोषाउने म अहिले।
आयुषा राई के अरे आयुषा गौतम बिचरा काँडागाडीमा राम्रो स्कुलमा पढ्छिन् होइन, यो कुरा पनि सरले गर्नुभयो। नानीहरू यहाँ पढाउँदा के हुन्छ सर एकचोटि कुरा गर्नु भने आयुषासँग पनि कुरा गरेँ, आयुषाको बुवालाई सोध्नुहोस् होइन। अनि कतिपय ठाउँमा त हिम्मत पनि हुँदैन नि त, राम्रो स्कुल पढेँ मैले किन भनिदिने भन्ने हुन्छ। सरले भनेपछिका कुराहरू होइन, म त्यही स्कुलमा मेरो छोरा पढ्ने भएको हुनाले र तिनै नानीहरूसँग के अरे मेरो छोरा गीत गाइराख्ने भेट भइराख्ने भएको हुनाले मैले चाहिँ उहाँहरूलाई सरले भने रिक्वेस्ट उहाँलाई गरिदिएँ। अनि ल यो पूजासँगको पनि एक खालको गलतै भयो मेरो होइन, आयुषासँग पनि गलतै भयो। रबिना बसेललाई पनि सरले त्यही भन्नुभयो। पोर्सा अस्तिको वार्षिकोत्सवमा कार्यक्रममै बोलाउँदै गर्दा नानीलाई यहाँ पढ्ने कुरा गरौँ न, प्रतिभावान बालबालिकाहरूलाई चाहिँ हामी स्कुलमा भरौँ न त, के स्कुलको पनि त यो सायद गलत नहोला नि त होइन। यो गर्दै गर्दा उहाँ पनि कुरा गरेँ मैले, त्यो मतलब के अरे सरले भनेपछि तिनीहरूसँग नानीहरूसँग भेट हुने हुनाले सरले मलाई भन्नुभएको, नत्र सर आफै जानुहुन्थ्यो या अरू कसैलाई युज गर्नुहुन्थ्यो होइन, के अरे यिनीहरूसँग भेट भइराख्ने यति रिक्वेस्ट।
त्यही त बाटोमा।